नमस्कार दर्शकवृन्द, आज मार्चको 14 तारिक, सन्दर्भ विश्व मृगौला दिवस। त्यही दिवसको उपलक्ष्यमा म हजुरहरूलाई सानो केही जानकारीहरू दिन गइरहेको छु। डाक्टर तारा कोइराला, मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ। दर्शकवृन्द, हजुरहरूलाई थाहै होला, मृगौला हाम्रो शरीरको अत्यन्तै महत्त्वपूर्ण एवं संवेदनशील अङ्ग हो। गाउँघरमा हामीले सुन्ने गरेका छौँ, मृगौला बिग्रिएर डायलाइसिस गराउनु परेको, मृगौला बिग्रिएर किडनी ट्रान्सप्लान्ट गराउनु परेको अथवा मृगौला बिग्रिएर अनेकौँ किसिमका औषधिहरू खान परिरहेको हामीले गाउँघरमा अथवा सहर बजारमा सुनिराखेको समस्या हो। अहिले संसारमा करिब करिब 870 मिलियन मानिसहरू मृगौला रोगबाट पीडित छन् र प्रत्येक वर्ष कम्तीमा पनि 25 देखि 30 लाख मानिसहरू यस रोगको कारणले गर्दा अकालमा मृत्युवरण गर्न पुगिरहेका छन्। वास्तवमा मृगौला बिग्रिने अनेकौँ कारणहरू हुन्छन्। सर्वप्रथम त ती प्रमुख कारणहरूमध्ये डायबिटिज अथवा सुगर रोग एउटा प्रमुख कारण हो। मैले बारम्बार भनिरहेको छु, सुगर रोगले गर्दा सुगर रोग भएका बिरामीहरूमध्ये कम्तीमा पनि 30 देखि 40% बिरामीहरूलाई केही न केही रूपमा मृगौलामा असर पर्न जान्छ र त्यसले समयमा उपचार गरिएन अथवा समयमा त्यसको पत्ता लागेन भने अन्ततोगत मृगौला फेल भई दुवै मृगौला फेल भएर डायलाइसिस अथवा किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आउँछ। डायलाइसिस गर्नुपर्ने अवस्था सजिलो छैन। हप्तामा कम्तीमा पनि 2 देखि 3 पटक 3-4 घन्टासम्म डायलाइसिस गराउन पर्ने बाध्यता हुन्छ। जहाँ कहीँ त्यो सम्भव पनि छैन, सहर बजारमा गएर बस्नुपर्ने अवस्था आउन सक्छ। यस्तै किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने पहिला त डोनर पाउन मुस्किल हुन्छ। किडनी ट्रान्सप्लान्ट गर्नु यो उपचार पनि धेरै नै महँगो पर्न जान्छ र त्यसपछि पनि जिन्दगीभरि अनेकौँ किसिमका औषधिहरू सेवन गर्नुपर्ने हुन्छ। तसर्थ मृगौला रोग लागेमा जिन्दगी नै एउटा कहाली लाग्दो र भयावह रूप लिन जान्छ। त्यस कारणले गर्दा म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भन्दा मृगौला रोगको बारेमा सबै सचेत हुन जरुरी छ। मृगौला रोग लाग्ने कारणहरूको बारेमा सबैले जान्न जरुरी छ। तपाईँहरूलाई यदि ब्लड प्रेसर हाई छ भने प्रेसरको औषधि टाइममा खाएर आफ्नो जीवनलाई स्वस्थ राख्न अनुरोध गर्दछु। स्वस्थ जीवनयापन गर्ने, पानी प्रशस्त मात्रामा पिउने, शुद्ध खानेकुराहरू खाने, शरीरलाई स्वस्थ राख्ने, व्यायाम गर्ने, यी कार्यहरू दिनौँ जसो गरिराख्नु पर्दछ। बेला बेलामा मृगौलाको जाँचहरू गराउने, रगतबाट र पिसाबबाट मृगौलाको जाँच गरायो भने सुरुको स्टेजहरूमा मृगौला बिग्रेको छ अथवा बिग्रिन लागेको छ भने पत्ता लाग्दछ र त्यस्तो अवस्थामा पत्ता लागेमा सजिलै उपचार गर्न सकिन्छ। र म के भन्न चाहन्छु भने यदि मृगौला रोग लागिसक्यो, स्टेज पार गरिसक्यो, तपाईँको मृगौलाले पिसाब बनाउने क्षमता जुन हामीले जाँच गर्दछौँ, जसलाई हामीले GFR भन्छौँ, त्यो 60 भन्दा तल गइसक्यो भने त्यसलाई कुनै पनि उपचारले सजिलो बनाउन अथवा ठिक बनाउन सम्भव हुँदैन। र त्यस कारणले गर्दा त्यो समस्या आउनुभन्दा पहिला नै हजुरहरू सचेत हुनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। विशेष गरी म सुगर रोगको डाक्टर भएको हुनाले मेरा डायबिटिजका बिरामीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा तपाईँलाई यदि सुगर रोग छ र औषधि खाइराख्नु भएको छ भने सिर्फ बिहान बेलुकाको सुगर चेक गराएर मात्रै ढुक्क भएर नबस्नुहोला। सुगर रोगले भित्रभित्र बिस्तारै मृगौलालाई असर गरिराखेको हुन्छ। सुगर रोग लागेको 5 वर्ष 10 वर्षपछि कम्तीमा पनि 40% बिरामीलाई मृगौलामा असर गरिसकेको हुन्छ र सुरुको अवस्थामा मृगौलाको जाँच गरिएन, त्यसलाई हेलचक्राइ गरियो, विशेषज्ञ डाक्टरकोमा गएर चेक गराइएन भने यसले जीवनमा धेरै दुःख निम्त्याउन सक्छ। त्यस कारणले गर्दा म के विनम्र अनुरोध गर्दछु भने कम्तीमा पनि 6 महिनादेखि 1 वर्षको अन्तरालमा आफ्नो मृगौलाको स्थिति कस्तो छ, आफ्नो शरीरमा कोलेस्ट्रोलको अवस्था कस्तो छ, बोसोहरूको के कस्तो अवस्था छ, आफ्नो शरीरमा भिडियो एक्सरे गरेर मृगौलाका साइजहरू कस्ता छन्, कहीँ कतै त्यहाँ पानीका पोकाहरू जमेका छन् कि छैनन्, पत्थरीहरू भएर कतै मृगौलालाई काम गर्न अप्ठ्यारो भएको छ कि छैन, प्रेसरको स्थिति कस्तो छ, मैले ब्लड प्रेसरको औषधि त खाइरहेको छु तर कन्ट्रोलमा छ कि छैन, यस्ता जाँचहरू गराइराख्न जरुरी छ र यसमा कति पनि हेलचक्राइ नगरिदिनु हुन मेरा सम्पूर्ण दर्शकहरूमा हार्दिक अनुरोध गर्दै सबैको मृगौला स्वस्थ होस् भन्दै आजको स्वस्थ मृगौला दिवसलाई हामीले यही रूपमा मनाउँ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।